Subba Digital. Enjoy with us.
यदि मिल्न दिनु नै थिएन भने हाम्रो जोडी किन जुराइदिएको होला है साइला? मान्छेको जात मिल्दैन भन्छन्, तर माया चाहिँ कसरी बस्छ होला?
हाम्रो बाले भन्नुभएको हामी सबैजना मान्छेहरू एउटै हो रे। यो जात भात, धनी गरिब, ठुलो सानो हुन्छ नि, यो सबै मान्छेहरू आफैले बनाएको रे।
त्यसो भए तँ र म पनि एउटै जात हो त?
खै।
त्यो जयदाईहरूले तँलाई सानो बेलादेखि नै सानो जात भन्थे?
बिहे गर्नुभन्दा अगाडि त त्यस्तो कहिले गर्नुभएको थिएन, माया नै गर्नुहुन्थ्यो।
ल केटाहरू आयो, आऊ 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 सबैजना आऊ त, स्याबास।
दाईहरूले बिहे गर्नुभन्दा अगाडि त हामी एउटै हातको पाँचवटा औँला जस्तै थियौँ, तर
अनि एक्कासी कसरी यस्तो भयो त?
ठुली र माइली भाउजूले म सानो जातको भनेर घिन माने। बा आमा दाईहरू कसैले के पनि बोल्नै सकेनन्। यस्तै रहेछ हेर सीता, मेरो अभागी कर्म।
तर बा र आमाले त केही बोल्नुपर्ने हो नि त।
बा आमाले नबोलेर ठिकै गर्नुभयो, नत्र बा आमा पनि दाईहरूसँग भिन्दै बस्नु पर्थ्यो।
सँगै बसेर चाहिँ के चाहिँ भएको छ र? आखिर बुढाबुढी नै त हो।
मेरो कारणले बा आमालाई दाईहरूसँग भिन्दै राख्नु भनेको त गाउँले हँसाउने काम हो नि, होइन र?
तँ साँच्चीकै सार्कीकै छोरा होस् त।
बा आमाले पनि अरूको मुखबाट सुनेको रे।
अनि सार्कीलाई चाहिँ किन सानो जात भनेको?
खै जुत्ता सिलाउने काम गर्ने भएर होला नि।
त्यसो भए त मेरो मामाको पनि विराटनगरमा ठुलो जुत्ता कारखाना छ, उनीहरू पनि सार्की हो त?
होइन, अहिलेसम्म आइपुगेन त्यो भने।
अनि आफू खोज्न जाने मलाई सोधेर हुन्छ?
होइन, कहाँ गएछ त यो कुलाङ्गार नि?
हरिदाईकोमा जानु भएन भने?
हरिदाईकोमा गएको नि, त्यो घरमा साइलो नै रहेनछ, साइलै गोठालो गएर छ।
ए भनेपछि त्यो पक्कै त्योसँग छे।
त्यही त, त्यो कुजातसँग कसरी छुट्याउने होला यसलाई?
खुरुक्क एउटा केटो खोजेर जिम्मा लगाइदिउँ, टेन्सनै साफ भइहाल्छ नि। किन टेन्सन लिइरहने?
टेन्सनै साफ हुन्छ भन्दैमा जो पाए त्यहीलाई आफ्नो छोरी लैजा भन्न पनि त भएन नि।
कुन दिन भागेर नाक काट्छ त्यसले, अनि बल्ल थाहा पाउनुहुन्छ।
त्यसो गर्यो भने त्यसको गर्दन सर्दन छिनालिदिन्छु म।
छ्या, के भन्नु भएको त्यस्तो? जे भए पनि आफ्नै बहिनी हो नि।
त्यसले त्यो नचाहिँदो काम गरोस् न, बहिनी सैनी केही भनिन्न।
अनि बहिनी नै नभन्ने भए के को लागि रिस त?
तँ धेरै मुख नचला त, खुरुक्क भित्र जा त। हेर्नुहोस् आमा, अब एउटा केटा त छ नि, तर के गर्नु, तपाईँहरू मान्नुहुन्न।
को हो त्यो भौजा बासे? हुन्न हुन्न, त्यो त हुँदै हुँदैन।
तँ हिम्मत नहार न, समय बलवान हुन्छ।
ए सीता, तिमी अब घर जाऊ त, ढिला भइसक्यो, उता सबैले खोजिरहेको होला।
तँ त कस्तो डर छेरुवा।
अहिले हामी डराउनै पर्ने छ के, जाउँ न अब।
ल ल जान्छु।
हे लै लै ए लै लै, हे लै लै ए लै लै। साथी छ परदेशमा आफू चाहिँ गाउँमा, के दुःख गर्नु हौ विदेशको ठाउँमा, के दुःख गर्नु हौ विदेशको ठाउँमा। केही छैन भन्छन् ठाउँमा, दुःखै गरे राम्रै कमाइ छ गाउँमा, दुःखै गरे राम्रै कमाइ छ गाउँमा, को दुःख गर्ने र हो। चुरोट सर्कैले, चुरोट सर्कैले, राजा छ परदेशमा रानी अर्कैले, रानी अर्कैले, राजा छ परदेशमा रानी अर्कैले। ओइ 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 ओइ, टाक टाक टुक टुक, क्वाच क्वाच कुच कुच, चाक चाक चुक चुक। ए लै लै ए लै लै, ए लै लै ए लै लै। अनुहार हेर्दा त नौनी झैँ राम्रो, बेहोरा हेर्यो साह्रै नै चाम्रो, बेहोरा हेर्यो साह्रै नै चाम्रो, आफन्त धेरै देखियो हाम्रो, सहरको भन्दा त गाउँघरकै राम्रो, सहरको भन्दा त गाउँघरकै राम्रो, यो कस्तो जमाना हो। सालैको पातले, सालैको पातले, बसेको मायालाई छेक्यो नि जातले, छेक्यो नि जातले, बसेको मायालाई छेक्यो नि जातले। ओइ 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 ओइ, टाक टाक टुक टुक, क्वाच क्वाच कुच कुच, चाक चाक चुक चुक। ए लै लै ए लै लै, ए लै लै ए लै लै। बुढाले बुढीलाई साह्रै नै पिटे, हो हल्ला सुनेर छिमेकी उठे, हो हल्ला सुनेर छिमेकी उठे, घर झगडा सुन्दा गाउँघरै जुटे, फेसबुकले गर्दा लाजैले छुटे, फेसबुकले गर्दा लाजैले छुटे, केही चलन आएछ हो। मसला मेथी, मसला मेथी, अहिलेको लागि हौ सम्झना यति, सम्झना यति, अहिलेको लागि हौ सम्झना यति। ओइ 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 ओइ, टाक टाक टुक टुक, क्वाच क्वाच कुच कुच, चाक चाक चुक चुक। ए लै लै ए लै लै, ए लै लै ए लै लै। साथी छ परदेशमा आफू चाहिँ गाउँमा, के दुःख गर्नु हौ विदेशको ठाउँमा, के दुःख गर्नु हौ विदेशको ठाउँमा, केही छैन भन्छन् जन्मेको ठाउँमा, दुःखै गरे राम्रै कमाइ छ गाउँमा, दुःखै गरे राम्रै कमाइ छ गाउँमा, को दुःख गर्ने र हौ। चुरोट सर्कैले, चुरोट सर्कैले, राजा छ परदेशमा रानी अर्कैले, रानी अर्कैले, राजा छ परदेशमा रानी अर्कैले। ओइ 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 ओइ, टाक टाक टुक टुक, क्वाच क्वाच कुच कुच, चाक चाक चुक चुक। ओइ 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 ओइ।
ला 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 मुनि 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 आ जाउँ हो तेरी मटाउन ल ल।
ओइ अनुहार नपरे, हेर त तेरो हुनेवाला भाउजू आउँदैछ।
चुप! जे पाए त्यही बोल्दो रहेछ। अहिले जीवन दाइले मार्छ अनि थाहा पाउँछस्।
यी मार्छ जीवनले, उसैले त मेरो बहिनीसँग बिहे गर्छस् भने हो।
के भन्छ यो?
के गरेको यो?
किन रिसाएको सीता? म तिम्रै हुनेवाला त हो नि, तिम्रो पोइ।
के हुनेवाला? जे पाइ त्यही बोल्छस्।
तिम्रै दाइले भन्या त हो नि।
त्यसो भए त्यहीसँग गएर बिहे गर।
ओइ त कहाँ गएर आएको?
जहाँ गएर आए पनि तँलाई के मतलब?
तँलाई मतलब नभए नि हामीलाई त मतलब हुन्छ नि।
त्यही बासेलाई मर्मत गरेर आएको। अब भयो,
अब तेरो बिहे त्यही बासेसँग हुन्छ, बुझिस्?
त आफै गर।
के रे म आफै गर्ने तँलाई पर्खाएर मार्छु।
के गरेको तैँले? बहिनीलाई हात उठाउँछस्? जा त आफ्नो काममा। अनि तँ चाहिँ ठुला बडाको यति भए पनि इज्जत गर्न जान्दिनस्?
अनि ठुलोले पनि त सानोको ख्याल राख्न सिक्नु पर्यो नि। मन लाग्दै गाउँमा मेरो बहिनीसँग बिहे गर्छस् भन्दै हिँड्ने हो त।
तेरै मतीले गर्दा हो क्या सब भएको।
मैले के गरेँ त्यस्तो?
चुप! अहिले फेरि त्यही कुजातलाई भेटेर आएको होइनस् त?
भेट्दैमा के भयो भने?
अबदेखि धेरै हिमचिम नगर। तेरो कारणले त्यो घरका छोरा बुहारी टाढिँदैछन्, देखेको छस् नि तैँले।
के टाढिन्थ्यो नि? सहरको पाहुना सहरै गयो नि।
होइन, के भएको त? कुरा त भुइँमै खस्न दिन्न बा।
खै खाना पस्किनुहोस् त भाउजू।
साइला र तपाईँको खेदो खन थाल्यो है नानी यो घरमा। तपाईँ हुँदा पनि खालि तपाईँकै कुरा, तपाईँ नहुँदा पनि खालि तपाईँकै कुरा हुन थाल्यो अब त।
मैले त्यस्तो के गरेको छु भने भाउजू, तपाईँ आफै भन्नुहोस् त। यो मनले उसैलाई मन परायो त, यसमा मेरो के दोष भाउजू?
साला मेरो बाउ नभएर अरू कोही हुन्थ्यो भने म त्यसलाई त्यही आँगनमा छप्काइदिन्थेँ।
छोड्दे यार, जे भए पनि तेरो बाउ त हो नि।
कसरी छोड्ने यार? साला आज बाउकै कारणले गर्दा म गाउँमा लुते कुकुर जस्तो लखर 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 हिँड्नु परेको छ। सबलाई हस् नमस्ते हुन्छ भन्दै हिँड्नु परेको छ। साला अस्ति हुँदा हुँदै त हरिको आँगनमा लगेर मलाई माफी माग्न लगाएको छ। साला बाउको लागि छोरा ठुलो कि हाम्रो पैसामा पालिने यो गाउँले ठुलो?
यसको जड चाहिँ त्यही हरि र ज्ञानु हो। अहिले हरि र ज्ञानुका छोराहरू चाहिँ तेरो कुरा गर्दै हाँसिरहे होलान्।
साला यही कुराले गर्दा त हिजोदेखि मेरो दिमाग पड्किरहेछ।
अब जसरी हुन्छ त्यो बरपिपल भनाउँदाहरूको सन्तानहरूलाई चाहिँ यो गाउँबाट निकाल्नुपर्छ, अनि मात्र ठिक हुन्छ।
तर मेरो बाउ बचुन्जेल यो सब सम्भव छैन।
भगत दाई, राति नै गएर दुवैजनालाई।
चुप लाग साला गोबर गणेश।
त्यसभए के गर्ने त? कि तेरो आमाले भने जस्तो सहरतिर गएर चुपचाप बस्ने?
यो गाउँ छोड्ने त म सपनामा पनि सोच्न सक्दिनँ। यो गाउँमा के छ भनेर यहाँको गाउँलेहरूलाई पनि थाहा छैन। अब मेरो सपना यही गाउँबाट पुरा हुन्छ।
त्यसैले के?
त्यसैले मेरो दिमागमा एउटा प्लान चलिरहेको छ।
कस्तो प्लान?
अब हेर, बाउ राजा हुन्जेल छोरा राजा हुन पाउँदैन र छोरा राजा हुनलाई बाउले मर्नुपर्छ। सिम्पल। बाउ राजा हुन्जेल छोरा राजा हुन पाउँदैन र छोरा राजा हुनलाई बाउले मर्नुपर्छ।
होइन, के भएछ यसलाई? होइन, दिउँसै सपना देख्दैछस् क्या हो?
सन्चो त छ?
ठिकै छ आमा।
मुख किन रातो त तेरो फेरि? हँ ल खा।
हस् खान्छु।
होइन, खासो छोडेर कता दौडेको त?
म आइहालेँ आमा।
त पनि हरिदाई जस्तै सोझो भएछस् मरा। त्यसले कुनै फिल्मको कथा सुनाइरहेको थियो होला, तैँले साँच्चीकै भन्ठानिस्। तैँले अरूलाई नि भनिस् कि क्या हो यो कुरा?
छैन काका।
नभन्नु पनि, नत्र तँलाई नै गाल पर्छ मरा।
मलाई किन र काका?
आफ्नै छोराले बाउलाई मार्ने भन्ने तेरो कुरा कसैले पत्याउँछ? अनि बाउ छोराको बिचमा फाटो ल्याउने भनेर तँलाई सबले गाली गर्छन्। अनि फेरि भगतले सुन्यो भने तँलाई पिट्छ।
अनि साथीहरूसँग बसेर भगतले त्यस्तो कुरा किन गर्यो होला त?
ल हेर, अब तिमी पनि साइला जस्तै भयो कि क्या हो? साथीहरूसँग भेटेपछि उमेर अनुसार केटीको कुरा गर्छन् या त फिल्मको कुरा गर्छन्। अब मेरो आफ्नै छोराले मलाई मार्ने कुरा कहीँ गर्छ होला त? भन त शोभा।
तर काका उनीहरू यो कुरा रिसाउँदै भनिरहेको थियो।
त्यो मसँग रिसाएको छ क्या? अब पुलपुलेर पालेको एक्लो छोरा त्यस्तै हुन्छ।
हस् काका, जान्छु जान्छु काकी।
ल।
हस्।
कता पुगेर आइस?
त्यो मुरली दाइकोमा।
सीता कहाँ छ?
मलाई थाहा छैन त सीता कहाँ छ।
थाहा नभएकै राम्रो। जुन दिन थाहा हुन्छ नि त्यो दिन त हुँदैनस्। आइज।
जय श्री गणेश। हेर जीवन, तैँले साइलाको बारेमा जे सोच्छस् त्यो सब गलत हो।
मतलब
मतलब त्यो हेर्दा मात्रै सोझ र कमजोर हो, तर दुश्मनलाई कहिले कमजोर नठान्नु।
मलाई बच्चैदेखि थाहा छ त्यो कस्तो छ भनेर।
त्यसको पावर तेरो बहिनी हो, यो कुरा राम्रोसँग याद राख।
यो कस्तो दोधारमा पार्थ्यो भगवान। न त मन बसेकोलाई पाउन नै सक्छु, न त बिर्सन नै सक्छु। तिमी नै भनिदेऊ अब म के गर्ने? सीताको मन अन्त्य सारिदेऊ भगवान, अन्त्य सारिदेऊ।
साइला, के भो तँलाई?
के पनि भएको छैन दिदी।
किन ढाँट्छस्? हरिबा र ज्ञानु आमा जस्तो मान्छेको साथ हुँदा हुँदै के पिर परेर तँलाई भन त?
बरु मलाई बा आमाको साथ नभइदिएको भए केही पिर पर्दैन थियो कान्छी दिदी। एक्लो ज्यान जे गर्थे गर्थे, तर उहाँहरूकै कारणले गर्दाखेरि न म यता जान सक्छु न उता।
होइन, त्यस्तो के पर्यो र?
अब तपाईँलाई के भन्ने कान्छी दिदी, त्यो जीवनेले कि त मलाई मार्छ कि त बाआमालाई नै यो गाउँबाट उठी बाँच्नै लगाउँछ। अनि यो सबै मेरै कारणले गर्दा नै भइरहेछ।
के गरिस् र तैँले त्यस्तो?
त्यो सीतासँग
सीतासँग के भो?
खै के भयो भने दिदी, कतिखेर माया बस्यो थाहा नै भएन, तर आफै बस्यो। मैले जानेर पनि त होइन।
धत लाटा, माया भन्ने चिज नै यस्तै हो, आफै बस्छ। कसैले जानेर चाहेर बस्ने भए सबैको बसिहाल्थ्यो नि। मैले पनि मलाई माया गर्ने मान्छेसँग बिहे होस् भनेर चाहेको वर्षौँ भयो, खोइ त मेरो बिहे भएको। अनि त चाहिँ किन डराएको नि फेरि? यो समाजसँग त जति डराउँछस् त्यति नै तर्साउँछ यो समाजले। हेर साइला, त यो समाजसँग डराइस् कि त हराइस्, कुरा बुझिस् नि।
अघि आत्तिँदै दौड्या थियो, अहिले फेरि खुसी हुँदै आइरहेछ। के भएको जयको बा यसलाई?
सुरु सुरुमा यस्तै हुन्छ।
के भन्नुभयो बुझिनँ मैले।
मैले तिमीलाई एकछिन नदेख्दा कस्तो हुन्छ, त्यस्तै त हो नि।
नगराउन,
आमा, त्यो अघि त्यहाँको खाजा खोइ?
भित्र अङ्गेनामा राखिदिएछ।
ए ल, अघि खाँदा खाँदै झट्ट एउटा कुरा सम्झेर गएको
कहाँ
त्यहाँ भीमसेन काकाकोमा।
के हो तेरो बोली त अड्क्यो नि।
बोली अड्किने नै कुरा छ क्या आमा, त्यही भएर म भीमसेन काकाकोमा पुगेको। तर भीमसेन काकाले पत्याउँदै पत्याउनु भएन। त्यो भगतले साँच्चीकै फिल्मको कथा भने होला है बा।
फिल्मको कथा भनेको भए त्यो जीवनले हामीलाई यो गाउँबाटै उठीबास गर्ने भनेको कुरा चाहिँ के हो नि बाबै?
भीमसेन भाइको हत्या?
ऊ हरिदाई आउनुभयो।
ओहो हरिदाई, आज एक्लै? आउनुहोस् आउनुहोस्। के भयो हरिदाई, किन टोलाउनु भयो? आउनुहोस् यहाँ बस्नुहोस्।
होइन होइन, म यताबाट चौतारी जान लागेको, बाटो कसरी काटेर जाउँ भनेर मुख मात्रै देखाउन आएको। सब ठिक छैन त?
हरिदाई, तपाईँको साथ हुँदा हुँदै मलाई के हुन्छ?
होइन होइन भीमसेन भाइ, म अहिले जान्छु।
यसरी कहाँ हुन्छ हरिदाई? आउनुहोस् यहाँ बस्नुहोस्, एक कप चिया त खाएरै जानुपर्छ।
हरिदाई बस्नु न एकछिन, म चिया बनाएर ल्याइहाल्छु।
भर्खर मात्र खाना खाएर आएको, म फेरि आइहाल्छु नि है। हस्, म अहिले जान्छु। हस्।
होइन, यी बुढालाई आज के भएको छ?
ब्याज बुझाउने म्याद नागेर होला हजुर। हजुरले केही भन्नुहुन्छ कि भनेर बुझ्न आएको जस्तो लाग्यो।
होइन होइन, त्यस्तो होइन, ब्याज त अस्ति मात्र दिनुभएको। सधैँ दुईजना बुढाबुढी सँगै हिँड्थे, आज एक्लै हिँडेका छन्। अनुहार पनि मलिन छ, पक्कै दालमा कुछ कालो छ।
हेर त ज्ञानु, साइला र सीताको जोडी कति राम्रो छ।
होइन जयको बा, कहाँ हराइराख्नु भयो तपाईँ? के भयो बाबै तपाईँ?
म त खाना खाएर
निस्किनु भयो, म पनि पछि पछि निस्केँ नि। त्यसपछि तपाईँ भीमसेनको घर जानुभयो, अनि अब यहाँ आउनु भएको छ। अब हेर्छु त एकहोरो टोलाइराख्नु भएको छ।
मैले उनीहरूको ठाउँमा सीता र साइलालाई पो देखेको थिएँ। कति रमाएर बसिरहेका थिए।
ए बाबु, तँ पनि आइपुगिस्? आइज बुवासँग खाना खान।
किन सँगै खानु पर्यो? म एक्लै खान सक्दिनँ र?
सबैजनाले सँगै खाइदिए पो काम गर्नेलाई काम गर्न पनि सजिलो हुन्छ र। आइज आइज।
आइज बस, खाना खा।
ए बाबु, तँ किन रिस देखाउँछस् भन त?
दुनियाँको अगाडि आफ्नै छोरालाई पिट्नेलाई सोध्नु न।
बानी सुधार, सब ठिक हुन्छ।
होइन, मैले के नराम्रो गरेर?
सही मान्छेसँग गलत कुरा गरिस्। बिचरा त्यो हरिदाईको परिवारले तँलाई के नराम्रो गरेको थियो भन् त?
त्यसको परिवार यो गाउँबाट उठीबास लागेपछि थाहा हुन्छ के गरेको थियो भनेर।
तँलाई यो गाउँमा बस्न मन छ कि छैन?
मेरो पुर्खा गाउँमा म किन नबस्ने? खै मासु दिनु।
यो तेरो पुर्खाको गाउँ होइन, यो मेरो मावली गाउँ हो र यो सारा सम्पत्ति मेरो मामा वेद प्रकाशको हो। तैँले त्यो हरिदाईको परिवारलाई उठी बास लगाउने कुरा सपनामा पनि नसोच।
के हरि यो गाउँको राजा हो र?
यो कुरा तैँले अहिले बुझ्दैनस्। राजा बन्नको लागि जनता चाहिन्छ। अनि अर्को कुरा, यो सबै कारोबारको लागि तँ अहिले तयार भइसकेका छैनस्।
अब के तयार हुनलाई मेरो सिङजुर उम्रिनु पर्यो?
तँलाई मैले काठमाडौँको सारा जग्गा जमिन दिएकै छु, अरू के चाहियो?
मलाई यो गाउँ चाहियो।
शोभा, यत्रो वर्ष लाएर कमाएको इज्जत यसले एक मिनटमा खरानी बनाउने भयो। सम्झाउ यो कपुतलाई, यसलाई भोलि नै काठमाडौँ पठाऊ।
हिजो साइलाको कुरा सुनेदेखि मलाई त असाध्यै डर लागिराखेको छ बाबै।
मलाई पनि कता कता साइला र सीताको कुरा सुनेर एकदम छटपटी लागिरहेछ।
नमस्ते ठुलो बा, नमस्ते ठुली आमा।
भगत बाबु,
यो बुढेसकालमा अर्काको चिन्ता लिनु हुँदैन क्या ठुलो बा।
त्यस्तो कुरा केही होइन भगत बाबु, हामी त आफ्नो कुरा गर्दै आएका थियौँ, अरूको कुरा किन गर्थ्यौँ हामीहरू?
तर मेरो कानमा त अर्कै कुरा पस्यो नि त ठुलो बा।
कस्तो कुरा भगत बाबु?
ल अब तपाईँहरूले हिजो सुन्नुभएको कुरा मलाई राम्ररी सम्झेर भन्नुहोस् त, मलाई सुन्न मन लाग्यो।
ए बाबु, आफ्नो बाबुआमा समान मान्छेसँग के गलफती गरिराखेको हँ?
गलफत्ती होइन नि ठुली आमा, मेरो बारेमा मेरो पछाडि कसैले कुरा काट्छ भने त्यो म फिटिक्कै सहन सक्दिनँ।
ओइ देउता जस्तो बाउको राक्षस छोरा, नसहेर के गर्छौ? बुढाबुढी मान्छेलाई बाटो छेकेर के हो यो?
दाइ, यो त गाउँको माइक हो माइक। जाउँ, जय श्री गणेश।
ओइ बुढे लड्डु, के कानमा खुसु खुसु गरेको? जे भन्छस् मेरो अगाडि भन्। सम्झे
ए कान्छी दिदी, त्यस्तो केही पनि होइन, के केही पनि होइन, त्यो त हामी तिनजना बिचको कुरा हो। एउटा जरुरी काम आयो क्या, त्यही भएर हो। जाउँ भगत दाइ जाउँ।
जाउँ दाइ जाउँ, अहिले ढिला हुन्छ। जय श्री गणेश।
ओइ, यो कान्छीलाई आज सेटिङ मिलाएर मात्रै पठाउनु पर्ला जस्तो छ, नत्र यसले मेरो विरुद्धमा पुरै गाउँलेहरूलाई भड्काउँछ।
तर यो कान्छी त
मेरो कुरा सुन, तँ यतै कतै लुकेर बस, म कान्छीसँग कुरा मिलाएर आउँछु। जबसम्म म बोलाउँदिनँ तबसम्म त आउने होइन, बुझिस्?
हुन्छ दाइ हुन्छ।
जा।
मेरो बाटो किन छेकिस्?
छेकेको होइन कान्छी, म तँलाई नै कुरेर बसेको।
तँ जस्तो लफङ्गाको कुरा म राम्रोसँग बुझ्छु।
लफङ्गै भए पनि म तँलाई धेरै मन पराउँछु, मेरो कुरा त बुझ।
के खाएर आइस हँ? तँ होसमा त छस्?
पख्न, सुँघेर त हेर।
छोड मलाई, छोड, छोड मलाई, छोड, छोड मलाई, छोड मलाई, छोड, बचाऊ, बचाऊ, छोड मलाई, छोड, छोड मलाई,
साले साइला, तैँले भगत सेनमाथि हात उठाउने?
लौ न नि, के भो बाबु तँलाई यो? हँ, के भो?
हरिबा, ज्ञानु आमा, तपाईहरुको अगाडि त झुटो नबोली म बस्नै सक्दिनँ।
झुटो बोल्नु पनि हुँदैन। कसरी भयो भन त?
त्यही त, छिटो भन्, के भयो?
अब मैले त के भन्नु कान्छी दिदी, तपाईँ नै भन्नु।
कुरा के भने नि आमा,
लौ न, के हुन लाग्यो बाबा यो गाउँमा?
जहाँ कालो हुन्छ त्यहाँ सेतो पनि हुन्छ नि आमा, चिन्ता लिन्न म।
कतिपय फुलको बोटहरूमा काँडा पनि सँगै फल्दो रहेछ।
सबैलाई विश्वास गर्नु हुँदैन भन्ने कुराको ज्ञान आजबाट मलाई पनि भयो। ल आमा, गएँ ल, साँझ पर्न लागिसक्यो। हरिबा, गएँ ल।
कान्छी, राम्रोसँग जा। मान्छेहरू कस्ता हुन्छन् तैँले थाहा पाइहालिस्।
हुन्छ आमा, हुन्छ।
बिस्तारै लुगा खोल त, म सेकिदिन्छु।
भयो पर्दैन, आफै ठिक हुन्छ।
तैँले हामीलाई वृद्धाश्रममा लगेर राखिस् भने मैले तेरो सेवा गर्न कहाँ पाउँछु र? लो खोल लुगा, अलि बिस्तारै गर। के गर्नु, मैले जानेर कुनै पाप गरे जस्तो त लाग्दैन। आफ्नै गाउँको दिदीलाई पनि छाडिनस् होइन?
मैले सम्झाएको त हो नि, तर त्यसले मानेन।
के गर्न सम्झाइस्? बलात्कार गर्न?
होइन क्या, मैले त्यसलाई सम्झाउँदै मात्र थिएँ, साला त्यही बेलामा त्यो साइला आएर यो सब भएको।
साइला आइपुग्दा जबरजस्ती गर्दै कान्छीलाई सम्झाउँदै थिइस् होइन?
फेरि तपाईँलाई चाहिँ कसले भन्यो यो कुरा?
तँ यो गाउँमा बस्नुहुन्न, गइहाल।
हेर्छु म पनि कसले निकाल्दो रहेछ मलाई यो गाउँबाट।
एउटा साइलालाई जित्न नसक्नेले सारा गाउँलेलाई जित्छु भन्ने ताकत छ तँसित?
एक एकलाई छिनाइदिन्छु म।
आज हजुरलाई एक्कासी के भयो? फेरि पिउन थाल्नुभयो त?
तिमीहरू आमा छोराको कुरा सुनेर मन शान्त पार्न पिएको, तर छाती झन् पोलिरहेछ। यस्तो कुजात छोरो हाम्रो कुलमा कसरी जन्मे शोभा? भोलि यो कुरा गाउँभरि फैलिन्छ अनि हाम्रो इज्जत कहाँ जान्छ? यत्रो वर्षदेखि कमाएको हाम्रो इज्जत सब माटोमा मिलायो।
हजुरले नै यसरी हार खानुभयो भने झन् मेरो त के होला? म एकैछिन ज्ञानु दिदीकोमा गएर आउँछु।
ज्ञानु भाउजूकोमा किन?
काका नमस्ते।
नमस्ते।
यति राति?
आफूलाई परेपछि के रात के दिन बाबु, रात दिन एउटै हो।
अनि बाबा आमा सुतिसक्नुभयो बाबु?
छैन काकी, भित्रै हुनुहुन्छ।
त चिन्ता नगर, त केही चिन्ता नगर। तैँले पौरखको काम गरेछस्, एउटा केटीको इज्जत जोगाउने काम गरेछस्। स्याबास स्याबास।
ल ल, सुत्न जान खोजेको होलास्, जा
सुत सुत जा।
हस्।
बिस्तारै।
हरिदाई, हरिदाई, हरिदाई।
भीमसेन भाइ, त्यस्तो के भएर यति राति?
मनै मानेन हरिदाई, मनै मानेन। त्यसैले तपाईँहरू दुईजनाकै निन्द्रा बिथोल्न आएको।
अनि खाना
मनै भारी छ, रुचे पो खानु। कुलुङ्गारले त हाम्रो आधै मासु खाइदियो।
हामीलाई माफ गरिदिनुहोस् हरिदाई, हामीलाई माफ गरिदिनुहोस्, हामीलाई माफ गरिदिनुहोस् हरिदाई, हामीलाई माफ गरिदिनुहोस्,
यो सब के हो? भीमसेन भाइ उठ्नुहोस् न। भीमसेन भाइ, हामीलाई यो पापको भारी किन बोकाउनुहुन्छ? हे भगवान, यो सब के हो?
हामीलाई माफ गरिदिनुहोस् हरिदाई,
उठ्नुहोस् न, उठ्नुहोस् न।
यसो नगर्नुहोस्।
आखिर कुरा के हो भीमसेन भाइ?
हामीलाई माफ गरिदिनुहोस्।
भीमसेन भाइ, मैले कुरा केही बुझिनँ। आखिर कुरा के हो भन्नुहोस् न।
त्यो कपुतले गर्दा आज मेरो समाजमा म सबको अगाडि हारे हरिदाई, सबको अगाडि हारे।
होइन होइन भीमसेन भाइ, तपाईँ त हाम्रो गाउँको बाघ हो। हाम्रो गाउँलेहरूलाई आँट र भरोसा दिने मान्छे हो। भीमसेन भाइ, तपाईँ नै यसरी निराश हुनुभयो भने हाम्रो के गति हुन्छ भन्नुहोस् त?
गल्ती हाम्रो नै हो हरिदाई, गल्ती हाम्रो नै हो। त्यसलाई आफ्नो सन्तान सम्झेर जिन्दगीभर आफूसँग राख्नु नै ठुलो गल्ती भयो। त्यसलाई अब म यहाँ कहिल्यै राख्दिनँ।
भोलि आएर कान्छीले न्याय मागे भने हामीले के जवाफ दिने?
त्यो त जसले अन्याय गरेको छ सजाय त त्यसैले पाउँछ नै।
तपाईँले अपराधीलाई सजाय दिन कान्छीलाई सघाउनु पर्छ। यही तपाईँको कर्तव्य र धर्म हो।
चिया लिनु। लि कान्छी। साइला चिया खान आइज बाबु।
हजुर आएँ आमा।
मेरो कुराले चित्त त दुखेन नि छोरी?
किन दुखाउँथे र बा? मैले त्यो भगतेलाई गाउँ छोडेर जा भनिसके।
त्यही भएर रहेछ भीमसेन बाबु र शोभा यसले गाउँलेहरूलाई भेला गर्छ भनेर डराएका रहेछ।
त्यही भीमसेन काकाको अनुहार हेरेर त हो नि आमा, नत्र मैले त्यो भगतेलाई जानेको थिएँ।
बस।
हस्। अनि कान्छी दिदी कतिखेर आइपुग्नु भयो?
एकछिन अगाडि भर्खर उठेको त।
कहाँ भर्खरै उठ्छ यो, हामीभन्दा सबेरै उठ्छ।
त्यही त।
भकारो सोरी कुँडो पकाई गोठको सबै काम सकेर आएको होला होइन?
अँ आमा, आजलाई गोठको धन्दा सक्यो।
अहिलेको जमानामा यस्तो काम गर्ने केटा रोजेकी रहेछ सीताले। उनीहरू भने चाहिँ के को नाटक गरिरहेको बेकारमा, कति नै राजकुमारै खोजेर ल्याउने जस्तो।
ए यो कान्छी दिदी पनि कहाँको कुरा कहाँ लगेर जोड्नुहुन्छ अनि?
त नकर, यो धेरै सोझो भएर पनि कुरा नमिलेको हो कि, अरूले भएको भए यतिखेर भगाइसक्थ्यो।
हामी नभएको भए यसले पनि भगाउँथ्यो होला नि।
होइन,
यहाँ हेर, तेरो भागको अंशको लाल पूर्जा अनि तेरो सबै जग्गाको कागजपत्रमा मैले सही छाप गरिदिएको छु। यहाँ भएको जति पनि जग्गा जमिन छ त्यो शोभाको र मेरो नाममा छ। आफ्नो भागको सम्पत्ति लिएर भोलि यो गाउँ छोड्ने।
मैले किन छोड्ने हो गाउँ?
तेरो अझै पनि चेत खुल्या छैन अपराधी।
त्यसरी नरिसाउ शोभा, भगत सेनजी अब पराई भइसक्नुभयो। पराई मान्छेसँग रिसाएर के फाइदा छ?
बस अब नाटक धेरै भयो, मेरो कुरा ध्यान दिएर सुन्नुहोस्। यो सारा सम्पत्ति मेरो जन्मसिद्ध अधिकार हो। म आधा मात्र किन लिने? कसैले तेरो मेरो भन्ने कुरै छैन यहाँनिर। र बाँकी रह्यो गाउँ छोड्ने कुरा, त्यो तपाईँहरूको क्रियाको भोलिपल्ट सोचौँला, अहिले होइन।
त्यसो भए हामीलाई अहिले मारेर क्रिया गरिहाल।
त्यसको पनि समय आउन सक्छ।
अब के हुन्छ साइला?
अब त्यो भगतेलाई भीमसेन काकाले तर्साएर काठमाडौँ पठाउँछ अनि सबै साम्य हुन्छ।
त्यो भगते त मूर्ख र एकदम घुसघुसे छ, त्यो गएन भने के गर्ने?
खोइ त्यो त अब समयले नै बताउला नि।
होस्, तँ त्यो भगतेहरूसँग न्यु नखोज साइला।
मैले कहिले न्यु खोजेको छु र? मैले त जे ठिक हो त्यो मात्रै गरेको हो।
भगते र मेरो दाइ त पछिसम्म रिस साधेर राख्ने मान्छे हो, तँलाई के गर्यो भने?
मलाई त्यति कमजोर पनि नसोच न।
कमजोर सोचेको हो त, एक्लै पारेर कुटपिट गर्यो भने?
मलाई तिमी जस्तो माया गर्ने मान्छे हुँदा हुँदा कसैले के पनि गर्न सक्दैन। तिमी ढुक्क भएर बस।
कसरी ढुक्क हुने?
बाले भन्नुभएको अपराधी जति बलियो भए पनि जहिले सत्यले नै जित्छ रे, अनि म जहिले सत्यकै साथमा छु। अब त कुरा बुझ्यौ नि।
साइला, हाम्रो मायाको पनि जित होला त। कुन दिन मलाई अर्कैसँग जबरजस्ती बिहे गरेर पठाइदिन्छन् अनि एक्लै रोएर बस्नु पर्ला।
अनि अर्कोसँग बिहे गरेर गएर तिमी चाहिँ हाँस्छौ?
अनि तँ बाहेक अरू कसैसँग मेरो बिहे भयो भने त म बाँच्न सक्छु होला त साइला?
बाँच्न त म पनि सक्दिनँ होला, तर बा आमाको मुख हेरेर भए पनि बाँच्न बाध्य हुन्छु। म त मर्न पनि पाउँदिनँ होला सीता।
तँलाई ती भाउजूहरूले यो घरमै बस्न नदिएर अन्त्य कतै पठाए भने नि साइला।
अब बा र आमाले मान्यो भने त म तिमीलाई लिएर गएर कतै टाढा बस्छु।
साला त्यो सैला बिचमा नआइदिया भए मेरो सब सेटिङ मिलिसकेको थियो। कान्छी सधैँको लागि मेरो अगाडि झुक्न बाध्य हुन्थे। तर यहाँ सब उल्टो भइदियो।
आखिर त चाहन्छस् के?
म कुनै पनि हालतमा यो गाउँ छोड्न चाहन्न। तँलाई पनि थाहा छ त, म यो पुरै गाउँलाई आफ्नो अधीनमा राख्न चाहन्छु।
अब हाम्रो सम्बन्ध साउ र ऋणीको मात्र रहेन हरिदाई,
चिया लिनु,
दाजुभाइ जस्तै भइसकेको छ। म असाध्यै खुसी छु।
चिया लिन्छु। चिया खानु न दिदी।
बहिनी लिनु न।
भाउजू, तपाईँहरू आज पहिलोपटक हाम्रो घरमा आउनु भएको छ, तपाईँहरूबाट सुरु गरौँ।
थाहा छ दिदी, हिजो आज बल्ल माया भनेको के हो बुझ्न थालेका छौँ।
के भन्नुभएको शोभा बहिनीले, यतिका वर्षपछि बल्ल मायाको कुरा।
के गर्ने भाउजू, कारोबारको लागि म यति धेरै बिजी भएछु कि मैले समय निकाल्नै सकिनँ। अहिले बल्ल बुझ्दैछु, हामी बीच न त कुनै दुःख सुखको कुरा नै हुन्थ्यो, न माया प्रीतिको नै। यत्तिकै जिन्दगी 27 वर्ष बितिसकेछ। तपाईँहरू दुईजनाको अटुट मायाको चर्चा सुन्दा खासै चासो लाग्दैन थियो, तर आज आफ्नै सन्तानको व्यवहार देख्दा थाहा भयो हामीहरू दुईजना बुढाबुढी मात्रै एकअर्काको साथी रहेछौँ, बाँकी सब व्यर्थ रहेछ।
समयले मान्छेलाई सबै कुरा सिकाउँदो रहेछ भीमसेन भाइ। नदेखिने नमेटिने भनेको माया मात्र रहेछ। हामी एक अर्कासँग नजिक हुनु भनेको माया त हो नि, होइन भीमसेन भाइ?
माया भएपछि जीवन काट्न पनि सजिलो हुन्छ। तपाईँहरू दुईजनाको माया सधैँ रहिराखोस्।
हजुरहरूको आशीर्वाद हामीलाई सधैँभरि लागोस्।